ओखलढुंगाको सबैभन्दा पुरानो पुस्तकालय सगरमाथा पुस्तकालय अस्तित्व नै मेटिने अवस्थामा पुगेको छ। 2028 सालमा स्थापना भएको यो पुस्तकालयको संरक्षणमा कुनै पनि निकायले ध्यान नदिँदा अस्तित्व नै मेटिने अवस्थामा पुगेको हो। विविध समस्याका बावजुद 2060 सालसम्म सञ्चालनमा रहेको पुस्तकालय झन्डै 2 दशक यता पूर्ण रूपमा बन्द अवस्थामा रहेको छ। एक रिपोर्ट।
ओखलढुंगाको सबैभन्दा पहिलो पुस्तकालय सगरमाथा पुस्तकालयले यहाँका स्थानीयलाई विविध ज्ञान बाँड्नमा ठूलो योगदान पुर्याएको छ। तर अहिले यो पुस्तकालय अस्तित्व नै मेटिने अवस्थामा पुगेको छ। आर्थिक लगायतका विभिन्न समस्या देखिँदै आए पनि पुस्तकालय जसोतसो 2060 सालसम्म सञ्चालनमै थियो। तर पछिल्लो 2 दशकदेखि भने पुस्तकालय पूर्ण रूपमा बन्द अवस्थामा छ। पुस्तकालय बन्द भएसँगै भवन समेत जीर्ण बनिसकेको छ भने यहाँ रहेका पुस्तकहरूको नाम निशान नै मेटिसकेको छ।
यो जीर्ण अवस्था भएको चाहिँ धेरै वर्ष, धेरै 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 वर्ष भयो। यो चाहिँ दुई बजारको अथवा सिद्धिचरण नगरपालिकाको 11 नम्बर वडा र 12 नम्बर वडाको बिच सेन्टरमा पर्ने यो चाहिँ अब सबैको अनुहार चाहिँ यसमा लाग्नुपर्ने, अहिलेसम्म नेताहरूको अनुहार चाहिँ अहिलेसम्म यसमा लागेको छैन।
त्यसो त यो पुस्तकालय बीचबीचमा बन्द हुँदै आएको थियो। बन्द अवस्थामै रहेको पुस्तकालय 2046 सालबाट तदर्थ समिति गठन गरेर स्थानीयहरूले सञ्चालनमा ल्याएका थिए। अहिले बन्द अवस्थामा रहेको पुस्तकालयको संरक्षण र पुनः सञ्चालनमा कुनै पनि निकायले ध्यान दिएको पाइँदैन। तर तदर्थ समितिले भने पुस्तकालयलाई पुनः जीवन दिन पहल सुरु भएको जनाएको छ।
त्यत्तिकै थकित राखिएको थियो। अब त्यसो हुँदाहुँदै यो पुस्तकालय पनि अहिले सक्रिय रूपमा अगाडि बढ्न सकेन, त्यत्तिकै यो चाहिँ रहेको छ। अब चाहिँ यसलाई फेरि सक्रिय रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर यहाँको युवा साथीहरू र यहाँको अलि बुद्धिजीवीहरूसँग समन्वय पनि भएको छ र सम्बन्धित निकाय केन्द्रीय स्तरमा पनि समन्वय अगाडि बढ्दैछ।
सदरमुकामको मध्यभागमा रहेको यो पुस्तकालय पुनः सञ्चालनमा ल्याउन स्थानीय निकायले पनि ध्यान दिन आवश्यक रहेको स्थानीयहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।